Welcome back to my new भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहे। I hope कि हजुर एकदमै सन्चै आरामै कुशलै हुनुहुन्छ भन्ने आशा छ र आफ्नो जीवनमा मस्त अनि व्यस्त हुनुहुन्छ भने पनि एकदमै धेरै आशा छ साथीहरू। र हजुरहरूलाई म चाहिँ एकदमै धेरै मिस गरिरहेको छु। मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई पनि एकदमै धेरै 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 मिस you भन्न चाहन्छु। र आजको भिडियो त के हुन जाँदैछ भने हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ। यो भिडियो चाहिँ ढिलो आउँछ तर भने के गर्नु साथीहरू, लाइन छैन। हाम्रोमा चाहिँ लाइन एकदमै धेरै काटेको काटै काटेको काटै छ साथीहरू, के भएर हो थाहा छैन। अनि फेरि मेरो मेन कुरा चाहिँ मेरो घरमा वाइफाई लगाएको छुइनँ रिसले, किनभने मेरो 43 इन्चीको टिभी चाहिँ मेरो बुढाले के भाँच्नु भएको छ, त्यही कारणले मैले वाइफाई नजोडेको कारण चाहिँ त्यो हो साथीहरू। त्यही भएर चाहिँ रेगुलर भिडियो आउनु सकेको छैन। I hope कि हजुरहरूले बुझ्नु नै हुन्छ। मेरो प्यारा प्यारा मित्रहरू, मेरो फ्रेन्डहरू चाहिँ एकदमै बुझाकी हुनुहुन्छ। र आजको भिडियो त के हुन जाँदैछ र हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ थम्बनेल अनि टाइटल हेरेर होइन। र अब चाहिँ म यहाँ राखेर बोल्न चाहन्छु साथीहरू। र हजुरहरू चाहिँ कतिजना चाहिँ भाङ धतुरो लड्डु पेडा खाएर चाहिँ शिवरात्रिमा झ्याप हुनुभएको छ भन्न चाहन्छु। तर यसपालि चाहिँ म चाहिँ झ्याप भइनँ साथीहरू, किनभने मैले आज योपालि चाहिँ बजारको दिन पऱ्यो, त्यही भएर मैले कसैलाई पनि बनाएर खुवाइनँ। सधैँ चाहिँ म अरू बेला दिन हुन्थ्यो भने, अरू बार हुन्थ्यो भने चाहिँ म सबैलाई खुवाउँथेँ कि साथीहरू। मलाई यति आनन्द आउँछ सबैलाई आफ्नै पैसा लाएर बनाएर खुवाउनु पनि यति आनन्द आउँछ साथीहरू। त्यो एउटा भगवान्को नामको प्रसाद बनाएर खुवाउनु चाहिँ यति आनन्द आउँछ साथीहरू, यति आनन्द आउँछ। तर यो सालमा चाहिँ भएन साथीहरू। तर पनि कतिजनाहरू खाएर झ्याप हुनुभयो होला। म चाहिँ साथीहरू मैले खाइनँ भन्दा चाहिँ मैले पनि खाएँ, घोटा खाएँ। मैले चाहिँ घोटा हुन्छ त्यो दुधमा बनाएको हुन्छ नि, त्यो चाहिँ मैले पनि 2 गिलास खाएँ साथीहरू। 2 गिलास खाँदा चाहिँ अलिअलि रमरम्रो चाहिँ भएँ साथीहरू। तर भने मलाई चाहिँ एकदमै डर लाग्छ यो भाङ धतुरो खानु, किनभने यो चाहिँ भनेको जाँड रक्सी भन्दा पनि डेन्जर चिज हो क्या साथीहरू, डेन्जर चिज हो यो चाहिँ एकदमै। जाँड रक्सी त खाएर एकछिन सुत्यो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि छोड्छ होइन, तर यो भाङ धतुरोले चाहिँ छोड्दैन क्या। 3 दिन 4 दिन 5 दिन 15 दिन 1 महिना नै लाग्छ कि साथीहरू। जति धेरै खायो त्यति ढिलो छुट्ने चाहिँ यो भाङ धतुरोको बानी छ साथीहरू। त्यही भएर हजुरहरूले खानुभयो कि भएन। अनि बेबो र पुकुलीले चाहिँ खाएर चाहिँ बेबो र पुकुली चाहिँ झ्याप भयो साथीहरू। तर भने पनि पुकुली चाहिँ एकदमै स्ट्रङ क्या, एकदमै होइन, के उसलाई चाहिँ केही नहुने क्या। त्यति एउटा आधी दुईवटा खायो पुकुलीले, तर पनि पुकुलीलाई केही भएन। तर बेबोले यति टुक्रा मात्रै खाएको थियो, बेबो त एकछिनमा त झ्यापै भइहाल्यो। अनि बेबोले त के बोल्नु कसो बोल्नु, पुरै झ्याप भइहाल्यो साथीहरू। एकदम मलाई त रमाइलो लाग्यो बेबोको भ्लग हेर्नुलाई होइन। मैले पनि त्यो खालको भिडियो बनाउनु पर्यो भनेर सोचेको थिएँ साथीहरू, तर हाम्रो चाहिँ राति भयो अनि साथमा हाम्रो चाहिँ पुराण पनि हुँदैछ, अनि त्यहाँ त्यस साथमै हाम्रो चाहिँ शिवरात्रि पनि भयो नि त। त्यही भएर गीत बजेको बजे बजेको बजे नन स्टप गीत बज्छ साथीहरू, भिडियो बनाउनु पाउँदैन। अनि त्यही भनेर साथीहरू मैले खासै भिडियो बनाउनु नपाएको हो। र म चाहिँ पुकुली र के भन्छ बेबोको बेस्ट फ्रेन्ड चाहिँ एकदमै मनपर्छ, किन भन्दाखेरि मेरो पनि त्यस्तै थियो नि त पहिले। म बिहे नगरेर आउँदाखेरि मेरो पनि बेस्ट फ्रेन्ड चाहिँ त्यस्तै थियो क्या साथीहरू, किनभने हामी सँगै सुत्ने, सँगै खाने, सँगै हिँड्ने, जहाँ जानु पऱ्यो जहाँ। साथीहरू एउटा कुरा क्या, मेरो साथी त पछि उसको के भन्छ उहाँ पठाउनु भयो क्या, बामा उसको बाजेको घरमा चाहिँ उहाँलाई चाहिँ बसाएर पढाउने भनेर पठाउनु भयो कि साथीहरू। तर के भयो भन्दाखेरि साथीहरू, मेरो साथीलाई चाहिँ पठायो क्या, उसको बाजेको घरमा पठायो पढ्नुलाई, वहीँ पठायो। तर भने मेरो साथीहरू सातो गएको हौ, सातो, मेरो चाहिँ सातो गएको, उसले सातो लगेको क्या मेरो। अनि म त बाटोमा टोलाएर बस्ने होइन, आइज साथी कहिले आउँछ छिटो आइज भन्दै बस्दै बाटोमा हेरेर बस्ने, भात पनि नखाने, त्यस्तो भएको थियो क्या साथीहरू। त्यस्तो बेस्ट फ्रेन्डहरू हुन्छ क्या साथीहरू, हाम्रो पनि बेस्ट फ्रेन्डहरू त्यस्तो त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ जीवनमा होइन। तर अब बिहे गरेपछि चाहिँ टाढो होइन्छ, त्यस्तो गफगाफ हुँदैन, अलिकति हाम्रो आफ्नो आफ्नो छुट्टै छुट्टै व्यवहार हुन्छ, छुट्टै आफ्नो होइन परिवार हुन्छ। त्यही भएर चाहिँ अलिकति हामी एउटा त्यस्तो हुन्छौँ। तर भने बिहे नगर्दाखेरि हाम्रो चाहिँ एकदम धेरै गहिरो नाता हुन्छ क्या बेस्ट फ्रेन्डमा चाहिँ। अनि पछिबाट चाहिँ उपाय नलागेर चाहिँ मेरो साथीलाई फेरि बोलाउनु भयो क्या, बोलाउनु भयो। अनि बोलाएर ल्याएपछि फेरि मेरो त्यो सातो फर्क्यो क्या साथीहरू, म चाहिँ फेरि राम्रो भएँ क्या। त्यस्तो हुन्छ क्या साथीहरू, हामी चाहिँ सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै नुहाउने, सँगै बस्ने, सुत्दा पनि सँगै सुत्ने साथीहरू। त्यस्तो साथी भएपछि चाहिँ सातो पनि जाँदो रहेछ साथीहरू। I don't believe this होइन, म चाहिँ छक्कै पनि परेँ अनि अहिले पनि लाग्छ। अनि त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने बेबोलाई एकदम पुकुली तिम्रो राम्रो साथी हो। तिमीले सक्दो भए पुकुलीलाई साथ नछोड, सधैँभरि पुकुलीलाई साथ देऊ। तिमी जहाँ जान्छौ पुकुलीलाई पनि लैजाऊ। यस्तो बेस्ट फ्रेन्ड हतपत हामीले जीवनमा पाउन सक्दैनौँ, किनभने यो दुनियाँ भनेको स्वार्थीको दुनियाँ हो। एकछिनको लागि तिमीलाई युज गर्छ, युज गरेर तिमीलाई छोडिदिन्छ। हो, त्यस्तो खालको साथीहरूसँग चाहिँ तिमी भइसके टाढै बस भन्न चाहन्छु बेबोलाई, किनभने पुकुली जस्तो साथी तिमीले फेरि पनि कहिले पनि पाउँदैनौ। मान्छेहरूले अहिले साथीहरू हुन्छ, तर धेरै खालको साथीहरू हुन्छ नि त, तर त्यस्तो बेस्ट फ्रेन्ड साथीहरू चाहिँ हुँदैन साथीहरू। अनि त्यही हो साथीहरू, अब एकछिन शिवरात्रिमा त भाङ धतुरो त खानै पर्ने हुन्छ साथीहरू, थोरै थोरै खानुपर्छ, तर त्यस्तो खाएर ल्यात्तै प्यात्तै मातेर चाहिँ बस्नु हुँदैन साथीहरू। अनि को को साथीहरू चाहिँ बेबोको बिग फ्यान हुनुहुन्छ र मनैदेखिबाट तपाईँहरू चाहिँ एकदमै बेबोलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ मलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला साथीहरू, किनभने म चाहिँ बेबोको एकदमै धेरै सपोर्टर हो। म चाहिँ एकदम बेबोलाई एकदम सपोर्ट गर्छु, किनभने म पनि एउटा एकदम दुःख पाएर चाहिँ एकदम दुःखसँग लडेर एकदम दुःखलाई होइन टक्राएर टक्राएर अगाडि बढेको मान्छे हो। म पनि दुःखलाई चाहिँ नजिकबाट निहालेर दुःखलाई चाहिँ एकदमै धेरै होइन नजिकबाट अप्नाएर मलाई थाहा छ दुःख भनेको के हो भन्ने कुरा चाहिँ होइन साथीहरू। त्यही भनेर म चाहिँ बेबोलाई एकदम धेरै सपोर्ट गर्छु, एकदमै धेरै माया, एकदमै सम्मान, एकदमै धेरै होइन। अनि अहिले त बोजू पनि निको हुनु भइसकेको छ, अथवा अब फेरि पनि राम्रो राम्रो भिडियोहरू आउनेछ। बोजू एकदम रोक रोक एकदम रोक हुनुहुन्छ होइन हाम्रो बोजू त होइन। यस्तो बेलामा पनि कति धेरै रमाइलो क्या, कति खुसी क्या, कति होइन स्ट्रङ होइन साथीहरू। म त खुसी लाग्छ क्या बेबोलाई देख्दाखेरि। अनि हाम्रो पनि बोजूहरू हुनुहुन्थ्यो भने हामीले पनि त्यस्तै सेवा गर्नु पाएँ भन्ने जस्तो पनि फिल हुन्छ साथीहरू। तर के भन्नु, हामी त बोजूहरू कति अगाडि नै बित्नु भयो क्या, त्यही भएर हामीले त बोजूहरूको सेवा पनि गर्नु पाएन साथीहरू। त्यही भएर खुसी लाग्छ बेबोले गरेको कामहरू, बेबोले सहयोग, बेबोले बोजूलाई माया होइन एकदमै धेरै सहयोग, के कति धेरै माया गरेकोहरू चाहिँ स्याहार सुसार गरेको, त्यही चाहिँ तिम्रो लागि एकदमै पुण्यको काम हो क्या। तिमीले अरू केही पुण्यको काम गर्नु पर्दैन, त्यो बोजूलाई स्याहारेर तिमीले राम्रो गर्यो भने त्यही तिमीलाई सबैभन्दा पुण्यको काम हुनेछ। बेबो एकदम बेस्ट। अनि बेबोको बजेले मलाई कतिजनाले नराम्रो भन्नुभयो, बेबोको बारेमा मैले भिडियो बनाउँदा कति दिदीबहिनीहरूले मलाई नराम्रो भन्नुभयो, बालै फरक छिस छिस भन्न चाहन्छु, मलाई केही फरक पर्दैन। तपाईँहरूले जति नराम्रो भने पनि मलाई केही फरक पर्दैन। मैले एकदम राम्रो मान्छेलाई सपोर्ट गरेको हो, त्यही भएर मलाई चाहिँ केही फरक पर्दैन साथीहरू। मैले एकदम मेरो मनबाट मैले बेबोलाई सपोर्ट गरेको, मलाई कुनै फरक पर्दैन। तपाईँहरू त्यो यसो गरेर हिँड्ने मान्छेहरू जस्तो होइन हामीहरू। तपाईँहरूले जतातता जतातता कमेन्ट भिडियो हेर्दै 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 हिँड्ने, अनि जसको कमेन्ट राम्रो छ त्यसलाई भिडियो राम्रो छ त्यसलाई सपोर्ट गर्ने खालको हामी होइनौँ साथीहरू। अनि तपाईँहरू चाहिँ प्राइभेट एकाउन्टबाट नबोल्नु होला, हिम्मत छ भने आफ्नै रियल आइडीदेखि बोलेर देखाउनुहोस् भन्न चाहन्छु। तपाईँहरू त्यो कुकुर भुक्ने कुकुरले केही गर्न सक्दैन भन्छ नि, हो त्यस्तो खालको बेहोरा नदेखाउनुहोस् क्या। तपाईँको मन राम्रो र तपाईँ नेपालको छोरी हो भने एकदमै के भन्छ बेबोलाई सपोर्ट गरेर हेर्नुहोस्, तपाईँलाई कति आनन्द मिल्छ अनि कति खुसी मिल्छ भनेर बुझ्नुभयो नि। त्यत्तिकै त्यो हावातालमा मान्छेको त्यो लैलैमा नहिँड्नुहोस्। मान्छेको कमेन्ट हेरेको अनुसारले, मान्छेको त्यो कमेन्टमा नराम्रो कमेन्ट गरेको अनुसारले तपाईँहरू पनि त्यसमा लैलैमा लागेर नहिँड्नुहोस् भन्न चाहन्छु। बेबोको एकदम बिग फ्यान, एकदमै बेबोलाई माया चुप्पा, बोजूलाई पनि चुप्पा, उहाँको मम्मी बाबा सबैजनालाई ह्याप्पी शिवरात्रि पनि भन्न चाहन्छु। र यो भिडियो चाहिँ एकदमै ढिलो आउँछ साथीहरू, किनभने मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु। र जतिजना पनि बेबोको साथी बेबोलाई माया गर्नुहुन्छ, बेबोको एकदमै होइन एकदम भलो चिताउनुहुन्छ भने मलाई पनि सब्सक्राइब गर्नुहोस्, मलाई पनि लाइक कमेन्ट गर्नुहोस्। बेबोको एकदम बिग फ्यान हो म, अनि बेबोलाई एकदम सपोर्ट पनि गर्न चाहन्छु। म एकदमै खुसी पनि छु बेबोको कामहरू देखेर। र मलाई दुःखको मलाई महसुस छ, दुःख मलाई थाहा छ नि त साथीहरू, किनभने हामी पनि एकदम दुःखमा हुर्केर आएको छोरी हो नि त। त्यही भएर मलाई चाहिँ दुःख एकदम नजिकबाट थाहा छ क्या साथीहरू। ल त्यही भन्दै मेरो आजको भिडियो पनि यहीँ सघाउने छु साथीहरू। फेरि पनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि पनि साथीहरू यस्तै भिडियो म ल्याउने छु। तपाईँहरूलाई कस्तो भिडियो चाहिने छ तपाईँहरूले कमेन्ट गर्नुहोस्, म तपाईँहरूको सामु म त्यस्तै नै भिडियो ल्याउने छु साथीहरू। किप वाचिङ अनि एकदम स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु भन्न चाहन्छु साथीहरू। Bye bye and love you. मेरो नाम दिपा राई थेबे हो, म चाहिँ मोरङ अनि पूर्व जिल्लामा बस्छु साथीहरू।
एकदम खुसीको साथमा मैले भिडियो बनाएको छु। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ साथीहरू।